दर्शकवृन्द, यति बेला बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 3 को बैसा भन्ने ठाउँमा आएका छौँ। यहाँ केही दिन अघि मात्रै एउटा डरलाग्दो घटना घटेको छ। एकजना 32 वर्षका युवाले गर्भवती रहेकी पेटमा 8 महिनाको बच्चा हुर्काउँदै गरेकी महिलामाथि कुर्सी प्रहार गरी घाइते अवस्थामा छोडेर फरार रहेका छन्।
मेरो छोरीलाई हान्नुभन्दा बरु मलाई हानेको भइदिए भए बरु म ठिक थिएँ। मेरो छोरीलाई किन हान्यो होला, म हिँडिरहेको थिएँ, बरु मेरो छोरीको बदलामा मलाई हानिदिएको भइदिए म त्यही खुसी थिएँ, बरु म केही पनि गर्ने थिइनँ। आज मेरो छोरी त्यस्तो अवस्थामा हानिकन मेरो छोरीलाई हेर्दाखेरि मलाई कति नराम्रो लागेको छ। मलाई यतिलाई न्याय दिलाइदिनुहोस् भन्ने मलाई चाहना छ।
न ती महिलाले मेडिसिन औषधि लिन मिल्छ, न त तिनको उपचार सम्भव छ। अहिले घाइते अवस्थामा बेडमा लडिरहनुभन्दा अरू कुनै पनि उपाय छैन।
औषधि लिन नमिलेर त गम्भीर छ के अरे, औषधि लिन भन्ने भइदिए त घाउ सुक्ने थियो।
जो गर्भवती रहेकी महिला कुर्सीमा बसिरहेको अवस्थामा, नास्ता खाइरहेको अवस्थामा ती पुरुषले यो कुर्सी उठाएर सुरुमा आक्रमण गरे र दोस्रो कुर्सी उठाएर पनि टाउकोमा आक्रमण प्रहार गरिसकेपछि उहाँको टाउकोमा गम्भीर चोट लागेको छ। रगत जम्मा भएको ठाउँ पनि देख्न सकिन्छ। दर्शकवृन्द नमस्कार, तपाईँ एवान टेलिभिजन हेर्दै हुनुहुन्छ र साथमा म अमृत मानोली छु। दर्शकवृन्द, यति बेला बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 3 को बैसा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ केही दिन अघि मात्रै एउटा डरलाग्दो घटना घटेको छ। घटना के घटेको छ भने एकजना 30 देखि 32 वर्षका युवाले गर्भवती रहेकी पेटमा 8 महिनाको बच्चा हुर्काउँदै गरेकी महिलामाथि कुर्सी प्रहार गरी घाइते अवस्थामा छोडेर फरार रहेका छन्। न ती महिलाले मेडिसिन औषधि लिन मिल्छ, न त तिनको उपचार सम्भव छ। अहिले घाइते अवस्थामा बेडमा लडिरहनुभन्दा अरू कुनै पनि उपाय छैन र घर परिवारले हाम्री बुहारी अन्यायमा परिन्, हाम्री छोरी अन्यायमा परिन्, न्याय चाहियो। प्रहरी प्रशासन लगायत यो गाउँका गण्यमान्य व्यक्ति नेता भनाउँदाले पनि हाम्रो छोरीको न्यायका लागि बोलिदिएन र यो न्यायका पक्षमा उभिएन। तपाईँ मिडिया आइदिनु पर्यो भनेर खबर गरिसकेपछि यो घटनास्थल आइपुगेका छौँ र यति बेला हाम्रो साथमा कुराकानी गर्नका लागि जो घाइते हुनुहुन्छ, कुर्सी प्रहारपछि घाइते हुनुभएको थियो, उहाँकी आमा हुनुहुन्छ। यो घटना कसरी घट्यो, किन घट्यो, किन 30 वर्षीय युवाले ती गर्भवती रहेकी महिलामाथि कुर्सी प्रहार गरी घाइते बनाए, यो विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, आमासँग कुराकानी गरौँ। आमा, हजुरको नाम?
मेरो नाम पूर्ण कुमारी गिरी।
तपाईँको छोरी होइन घाइते भएको?
सपना साई घाइते भएको।
के भएको थियो सुरुदेखि भनिदिनुहोस्। यो घटनास्थलमा तपाईँको छोरी घाइते हुनुपर्ने, तपाईँको छोरीको पेटमा 8 महिनाको बच्चा हुर्कँदै गर्दाखेरि एकजना पुरुषले आक्रमण गरेर टाउकोमा गम्भीर चोट लागेको छ भन्ने खबर हामीले प्राप्त गरेका छौँ। वास्तवमा के भएको थियो?
अब सुरुमा अब यस्तै हो, अब समिति चेन्ज गर्ने भन्ने सुरुबाट वनको यो साधारण सभामा अब यस्तै नयाँ पुराना अब पुरानाभरि हटाएर नयाँ गराउने भन्ने यस्तै पहिलेबाट कुरा चलिराखेको थियो।
वनको समिति होइन,
त्यहाँबाट पछि अब त्यहाँतिर बनाएको पनि अब थाहा भएन। अब पछि एकचोटि यहाँ लिएर आएर अब महासङ्घका महेन्द्र साईले सुनाउँदाखेरि त्यहाँबाट पछि अब नाउँ बोल्दाखेरि त्यहाँबाट अब आयो, अनि मेरो नाउँ आयो। मेरो नाउँ आउँदाखेरि मैले म त बस्दिनँ भने, मलाई हटाइदिनु भने। त्यहाँबाट पछि फेरि बिरमताको नाउँ आयो। बिरमताको नाउँ त बिरमता पनि त पुरानै हो, अनि यो बिरमतालाई किन राख्ने, यो पुराना मान्छेहरूलाई फेरि पुरानो सबको पुरानै आयो, यो किन राख्ने त, अनि पुरानालाई किन राख्ने, नयाँ पो बनाउने भनेको हो, अनि पुरानालाई किन राख्ने भनेर मेरी छोरीले भनी। त्यहाँबाट भन्दाखेरि त्यहाँबाट एकचोटि यहाँ आयो। यहाँ आउँदाखेरि त्यहाँबाट
ती बिरमता जसको नाम समितिमा आयो पुनः तिनका श्रीमानले होइन आक्रमण गरेको,
हजुर राजुले
राजु चौधरी।
त्यहाँबाट पछि यहाँ आयो। यहाँ आउँदाखेरि तिन उम्मिँदाखेरि तपाईँले नै गर्नुहोस् न यो उसो भएपछि तपाईँ बस्नु न समितिमा भन्यो। भन्दाखेरि त्यहाँबाट मैले किन बस्ने समितिमा, अनि नयाँ बनाउनु पर्छ, नयाँलाई चान्स दिनुपर्छ, पुराना किन राख्ने भनेर यहाँबाट उता गए जस्तो गऱ्यो। त्यहाँबाट हित्तिनेबाट यो यहाँ बसेको थिएँ, यहीँबाट त्यहाँबाट कुर्सी प्रयोग गऱ्यो। त्यहाँबाट कुर्सीले हान्दाखेरि फेरि गयो, हामी त भाग्यो होला भनेको थियौँ। भन्दाखेरि त्यहाँबाट भाग्यो भन्दाखेरि उताबाट अर्को कुर्सी लिएर आएर हान्यो। हान्दाखेरि अब एकदम खुनखचर भयो, म चौडा जस्तो भइगएँ, म त केही हाउदाउ पनि आएन, कस्तो भयो। म एकदम रुन थालेँ, म चिच्याउन थालेँ। त्यहाँबाट सबले एउटा अटो लिएर आएछन्, त्यो अटो लिएर आएर बोलाएर ल्यायो भने पत्ता पाएन। मैले अटोमा लगेर बैजापुर लग्दाखेरि हाम्रो अगाडि अगाडि गयो, बाइकमा गयो। बाइकमा जाँदाखेरि त्यहाँबाट मैले भने ए साई त फेरि भाग्न लागिस् भने, मैले बाइकबाट भाग्न लागिस् भन्दाखेरि त्यो वनको बाटो उताबाट छ, उता जाने वनमा तिमीबाट छिर्यो, उता गयो, बाइक लगेर गयो। त्यहाँबाट पछि अब हामीहरू उता गयौँ, केही थाहै भएन त्यहाँबाट।
थाहै भएन कहाँ कहाँ चोट लागेको छ तपाईँको छोरीलाई?
कहाँ अब यहाँ टाउकोमा लागेको छ, 4वटा टाँका लागेका छन्। त्यहाँबाट अर्को ठाउँमा पनि रहेछ। हिजो त हामी बजार गएका थियौँ, अहिले अरूले देखि हेरिदिया रहेछन्, हेर्दाखेरि त्यहाँ अर्को ठाउँमा पनि काट्या रहेछ, फुट्या रहेछ। उठ्न सक्दिनँ, अनि खान सक्दिनँ। आज मेरो छोरी कति शून्य छ। म अहिले कुर्ची लिन गएको थिएँ, जाँदाखेरि म रोएर आएँ। म त्यहाँ जान सक्दिनँ, म रुन्छु। मेरो छोरीलाई हान्नुभन्दा बरु मलाई हानेको भइदिए भए बरु म ठिक थिएँ। मेरो छोरीलाई किन हान्यो होला, म हिँडिरहेको थिएँ, बरु मेरो छोरीको बदलामा मलाई हानिदिएको भइदिए म त्यही खुसी थिएँ, बरु म केही पनि गर्ने थिइनँ। आज मेरो छोरी त्यस्तो अवस्थामा हानिकन मेरो छोरीलाई हेर्दाखेरि मलाई कति नराम्रो लागेको छ। मलाई यतिलाई मलाई न्याय दिलाइदिनुहोस् भन्ने मलाई चाहना छ।
पक्कै अलिक सम्हालिनु होला आमा, होइन? चोट लागिसक्यो, पेटमा 8 महिनाको बच्चा पनि हुर्किरहेको छ। यो अवस्थामा डाक्टरले औषधि खान मिल्दैन पनि भन्नुभएको छ होला, के भन्नुभएको छ?
त्यही भनेको छ, औषधि खाने भन्ने भइदिए त्यो टाउको दुख्ने थिएन, टाउको दुखेर मुखहरू शून्य छ अहिले देख्नु होला। अनि
औषधि पनि खान नमिल्ने अवस्था छ होइन?
अब औषधि खाने भइदिए भए त्यो टाउको।
त्यसपछि चोट लागिसकेपछि प्रहरीलाई बोलाउनु भयो होला, यहाँका बुद्धिजीवी अलिकति वरिष्ठ भनिएका व्यक्तिहरूलाई पनि बोलाउनु भयो होला, के भन्नुभयो?
यहाँ आइकन हामीलाई थाहा थिएन। मैले पहिला प्रहरी बोलाइदिनुहोस् भने चिच्याएँ कल्लाएँ। त्यहाँबाट पछि उहाँ यहाँको वनको हाकिमले बोलाइदिनु भएको रहेछ। अनि यहाँ बोलाउँदाखेरि त्यहाँबाट मेरो ज्वाइँलाई मैले नेपालगञ्ज जानु, उहाँ शमशेरगञ्ज अब ड्राइभर हुनुहुन्छ, उहाँ जानुभएको, रिजर्भमा जानुभएको थियो। उहाँबाट फोन गरेर अगैयाकाले पनि प्रहरी आएका रहेछन्। त्यहाँबाट यहाँबाट हाकिमले फोन गरेर बोलाइदिनु भएको रहेछ। यहाँ आएर यो रगतको यो कुर्चीको माक्समा पनि खुन रहेछ, त्यहाँबाट यी सबै खिचेर सही साहबले लग्नुभएको रहेछ। सही साहबले अब हिँड्नु भएको छ, घुम्नु भएको छ, कहीँ फेला पार्नु भएको छैन गरे भन्ने हिजो हामीहरू हुँ पुगेका थियौँ।
तपाईँ प्रहरी कार्यालयमा पुगेर पनि प्रहरीले निवेदन नलिएको भन्ने खबर पनि प्राप्त गरेका थियौँ।
यो त उहाँ हो, कोलपुरमा हो, कोलपुरमा हो। यताका अब कोले फोन गरेर अनि भनिदिएका रहेछन्। त्यहाँबाट पछि यहाँ आएर उहाँबाट आयौँ, यहाँ आयौँ, यहाँबाट आएर उहाँ धामपुर गयौँ। यता घरै नगएर यस्तै गएर धामपुर गयौँ। धामपुर जाँदाखेरि त्यहाँबाट सही साहबलाई यस्तै खोज्न जानुभएको रहेछ। खोज्न गएको बेला फेरि फोन गरेर बोलायौँ। फोन गरेर बोलाएर आउनुभयो। आएर हामीलाई यो के हो यस्तो अत्याचार, के यस्तो अत्याचार गर्नुभयो, अनि हामीलाई न उहाँबाट दर्ता जाहेर दर्ता गरिदिनुहुन्छ, न यहाँ हामीलाई केही खोजी छ भनेर हामीले भन्यौँ। भन्दाखेरि त्यहाँबाट उहाँ गएर फेरि उहाँले फोन गर्नुभयो, नेपालगञ्ज फोन गर्नुभयो, उहाँ कोलपुरमा फोन गर्नुभयो, जिल्लामा फोन गर्नुभयो। त्यहाँबाट जिल्लाबाट त्यहाँ ठुलो हाकिमले त्यहाँबाट कोलपुरमा गरिदिएर त्यहाँबाट पछि सरी अनि हामीलाई सरी अनि के गर्ने यस्तै भयो, तपाईँ अहिले आउन सक्नुहुन्छ भने अहिले आउनुहोस्, नत्र भोलि आउनुहोस् भनेर भनेपछि सरी भन्यो।
आज जाँदै हुनुहुन्छ तपाईँहरू, होइन?
आज जाँदैछौँ।
ऊ त्यसपछि त्यो जसले घटना घटायो, जसले आक्रमण गर्यो, ती व्यक्तिको घरमा पनि जानुभयो होला, बुझ्नुभयो होला, घरसँग पनि सम्बन्ध नभएको हो?
नै गएको छैन, ऊ घरमा गएको छैन, ऊ घरको मान्छे पनि आएछन्, ऊ उनको राजुको श्रीमती पनि आएछन्, ऊ यति छन्।
कहाँ हुनुहुन्छ? आउनुहोस् त यता, को हुनुहुन्छ?
यिनीहरूको हाम्रो केही पनि दुश्मन छैन, के गर्ने, यतै दोस्ती साथी थियो, अब के गर्ने, बरु त्यसलाई हान्नुभन्दा मलाई हानिदिएको भए हुन्थ्यो भन्छु। केही पनि विवाद विवाद केही पनि थिएन, हिँडिरह्यो, हानेको पनि हिँडिरह्यो, हिँडिरह्यो, नास्ता खाँदाखेरि हिँडिरह्यो।
ओहो, यहाँ सो यहाँ रगत पनि रहेछ अझै, यहाँ रगत देखाइदियो त।
यी रगत हेर्नु न, यी रगत यी
हानेको चाहिँ यो कुर्सीले हो,
यही कुर्चीले हो, यसैले हो, यी
दुईवटा कुर्सी भाँचेको छ।
दुईवटा यसैले। त्यो हान्ने मान्छेको स्वास्नीको नाउँ बिरमता हो। अनि बिरमतालाई भनेर सुनाउँदा बिरमता पनि त पुरानो हो, अनि किन अनि नयाँ मात्रै राख्ने भनेको, किन पुरानोलाई राखेर राख्नुभयो भनेर यति मेरो छोरीले भन्दाखेरि त्यहाँबाट आएर मैले यस्तो गरेँ, बाबु नगर भनेर यस्तै धकलेँ, उता नगर बाबु भनेर भन्दाखेरि मलाई धकल्यो। त्यहाँबाट धकल्दाखेरि त्यहाँबाट पछि मतलब भाग्यो होला भनेर काठहरू खोज्न गएको थियो कि अरू मान्छे सबै त्यहाँ हुनुहुन्थ्यो। त्यहाँबाट पछि त्यो त्यतैबाट कुर्ची लिएर आएर एकचोटि आएर हान्यो, हातमा नास्ता थियो, त्यहाँबाट हान्यो। अनि फेरि पछि अर्को कुर्सीले हान्यो, म चक्राइगएँ, मलाई पत्तै भएन। अरूहरूले उहाँहरू हुनुहुन्छ, खुनहरू थाम्ने मान्छे पनि यहीँ हुनुहुन्छ। त्यहाँबाट अटोमा लग्यो, उहाँ नारायणपुर बैजापुर अटोमा लग्यौँ। उहाँबाट पछि एम्बुलेन्समा नेपालगञ्ज लग्दाखेरि 4वटा टाँका लागेका छन्। अहिले मेरो छोरी कति न गम्भीर अवस्थामा छ, गर्भवती 8 महिनाको गर्भवती छ।
गर्भवती पनि हुनुहुन्छ तपाईँको छोरी, होइन? 8 महिनाको बच्चा पेटमा हुँदै गर्दाखेरि एकजना पुरुषले तपाईँको छोरीको टाउकामाथि कुर्सी प्रहार गरेर घाइते बनायो। अब त डाक्टरले त औषधि किन खान मिल्दैन भन्नुभयो होला।
घाइते बनाएन, खाना पनि अब औषधि खान पनि नबन्ने भएछ, खाना खान पनि सक्दैन, एकदम कमजोरी भएको छ, शून्य छ यहाँ तल। मैले ल्याउन नसकेर अहिले मैले उ गरिरहेको छु। यतिलाई मैले न्याय पाउने हो कि होइन भनेर तपाईँहरूलाई मैले हात जोड्छु।
आदरणीय दर्शकवृन्द, घटनाको बारेमा विस्तृत जानकारीका रूपमा आमासँग कुराकानी गऱ्यौँ। घटनास्थल थोरै देखाउन आग्रह गरेँ। यहाँनिर एकजना महिला, जो गर्भवती रहेकी महिला, कुर्सीमा बसिरहेको अवस्थामा, नास्ता खाइरहेको अवस्थामा ती पुरुषले यो कुर्सी उठाएर सुरुमा आक्रमण गरे र दोस्रो कुर्सी उठाएर पनि टाउकोमा आक्रमण प्रहार गरिसकेपछि उहाँको टाउकोमा गम्भीर चोट लागेको छ र अहिले घाइते अवस्थामै ओछ्यानमा लडिरहनु भएको छ। उहाँले औषधि पनि खान मिल्दैन। यो हिसाबले पेटमा रहेको बच्चालाई कतिको असर पर्ला, यो घटनास्थल हेर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, रगत जम्मा भएको ठाउँ पनि देख्न सकिन्छ।
भनिसकेपछि जो युवाले घटना घटाए ती युवा चाँडोभन्दा चाँडो सम्पर्कमा आउनुपर्छ र कानुनी कारबाही अनुसार के सजाय भोग्नुपर्छ त्यो भोग्न पनि तयार रहनुपर्छ। यति भन्दै छुट्टिन्छौँ। नमस्कार।